प्रधानमन्त्री केपी शर्मा ओलीको बेइजिङ भ्रमण फेरि विवादमा, जापान चिड्याउने र चिन रिझाउने ओलि आइडिया। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु लागेको बेइजिङ भ्रमण विवादमा परेको छ। प्रधानमन्त्री ओलीको एउटा देश विरुद्धको अर्को देशको सैन्य परेडमा सहभागी हुने कार्यतालिका सार्वजनिक भएपछि उनको भ्रमण विवादमा तानिएको हो। जापान नेपालको प्रमुख दाता राष्ट्र हो। चीनले दोस्रो विश्वयुद्धमा 80 वर्ष अघि जापानलाई हराएको अवसरमा 18 भदौमा आयोजित सैन्य परेडमा राष्ट्रपति रामचन्द्र पौडेललाई निम्ता आए पनि उनले अनिच्छा व्यक्त गरेपछि प्रधानमन्त्री ओली सहभागी हुँदैछन्। जापानसँग नेपालको सम्बन्धलाई ध्यानमा राख्दै राष्ट्रपति पौडेलले कार्यक्रमिक भ्रमणमा नभएर राजकीय भ्रमणमा जाने इच्छा जनाएर पन्छिएका थिए। तर प्रमुख दार्ती देश जापानसँगको सम्बन्धलाई प्रधानमन्त्रीले ध्यान नदिएको जानकारहरूले टिप्पणी गर्न थालेका छन्। परराष्ट्र मन्त्रालयले बुधबार जारी गरेको विज्ञप्ति अनुसार प्रधानमन्त्री ओली 15 भदौमा चीनको तियान्जिन महानगरमा आयोजना हुने साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO मा सहभागी हुँदैछन्। त्यसपछि 18 भदौमा बेइजिङमा सैन्य परेडमा सहभागी हुँदैछन्। चीनका सहायक विदेश मन्त्री हङ लेईले बिहिबार पत्रकार सम्मेलनमा जानकारी दिएअनुसार चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा 26 विदेशी राष्ट्र प्रमुख सरकार प्रमुखहरूले बेइजिङमा आयोजना हुने चीनको विजय उत्सवमा सहभागी जनाउनेछन्। सहभागी शीर्ष नेताहरूको सूचीमा दक्षिण एसियाली कार्यकारी प्रमुखहरूमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसहित पाकिस्तानका प्रधानमन्त्री, मालदिप्सका राष्ट्रपति, रुसी राष्ट्रपति, उत्तर कोरियाका सर्वोच्च नेता, कम्बोडियाका राजा, इरानी राष्ट्रपति, भियतनामी राष्ट्रपति, लाओसका राष्ट्रपति, इन्डोनेसियाका राष्ट्रपति, मलेसियाका प्रधानमन्त्री, मङ्गोलियाका राष्ट्रपति पनि उक्त कार्यक्रममा सहभागी हुँदैछन्। चीनका लागि पूर्व राजदूत राजेश्वर आचार्यले प्रधानमन्त्री ओली SCO सम्मेलनबाट स्वदेश फर्किनु हितकर हुने बताए। प्रधानमन्त्री ओलीले कङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेलाई पनि सैन्य परेडमा सहभागी हुने प्रतिनिधिमण्डलमा सहभागी गराएका छन्। सुरुमा राष्ट्रपतिलाई निम्ता, त्यसपछि ओलीलाई। कूटनीतिक स्रोतका अनुसार चीनले राष्ट्रपति रामचन्द्र पौडेललाई 18 भदौमा बेइजिङमा आयोजना हुने सैन्य परेडमा सहभागी गराउन चाहेको थियो। त्यही अनुसार नेपालका लागि चिनिया राजदूत चेन सोङले राष्ट्रपति पौडेललाई भेटेर यो जानकारी गराएका थिए। पौडेलले सुरुमै चिनिया प्रस्ताव अस्वीकार गरेका थिए। त्यसपछि चिनिया दूतावास मार्फत राष्ट्रपतिलाई 3 सेप्टेम्बर अर्थात् 18 भदौमा जापानी सेना विरुद्ध चिनिया सेनाको विजय उत्सव परेडमा सहभागी हुन चिनिया राष्ट्रपतिको निमन्त्रणा परराष्ट्र मन्त्रालयमा पुगेको थियो। परराष्ट्रका उच्च अधिकारी र राष्ट्रपतिका सल्लाहकारहरूले सैन्य परेडमा सहभागी हुन उपयुक्त नहुने निष्कर्ष निकालेका थिए। त्यसपछि परराष्ट्र मन्त्रालयले राष्ट्रपति पौडेल सहभागी हुन नसक्ने जानकारी चीनलाई पठायो। चिनिया पक्षले राष्ट्रपति पौडेललाई एससीओको शिखर सम्मेलनमा भ्रमण गराउन समेत इच्छा गरेको थियो, तर परराष्ट्रले राष्ट्रपतिको राजकीय भ्रमण गराउँदा उपयुक्त हुने सुझाव दिँदै त्यसमा पनि सहभागी नहुने जानकारी पठायो। त्यसपछि चिनिया पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रस्ताव पठाएको थियो। जानकार अधिकारीहरूले बताए अनुसार जापानको क्यादो समाचार पत्रले चिनिया सैन्य परेडमा सहभागी नहुन जापान सरकारले सम्बन्धित दूतावास मार्फत एसियाली र युरोपेली देशहरूलाई औपचारिक अनुरोध पत्र पठाएको छ। नेपाल सरकारले जापानको अनुरोध पाएको पुष्टि हुन सकेन। चिनिया सञ्चार माध्यमहरूका अनुसार जापान विरुद्ध त्यसबेला चिनिया जनताले 14 वर्ष लामो युद्ध लडेका थिए भने करोडौं चिनियाले ज्यान समेत गुमाएका थिए। अहिले तत्कालीन जापानी सैन्यवाद र उपनिवेशवादको सम्झना हो। वर्तमान जापान विरुद्धको कार्यक्रम भने यो हुँदै होइन।